6 वर्षसम्मका बालबच्चाको लागि सबैभन्दा ठूलो पाठशाला हो आफ्नै घर। आफू हुर्केको परिवेश, आफ्ना आमा बुबा, परिवारका सदस्य, घरको चालचलनबाट उनीहरू यस्ता कुराहरू अनुकरण गरिरहेका हुन्छन् जसको प्रभाव जीवनभर रहने गर्दछ। मानसिक एवं भावनात्मक विकासको यो तीव्र चरण हो। यस उमेर चरणमा उनीहरूले देखेका, भोगेका, सुनेका, अनुभव गरेका कुराले उनीहरूको धारणा एवं मनस्थिति निर्माण हुने गर्दछ। अन्ततः त्यही कुरा नै उनीहरूको आनीबानी बन्न पुग्दछ। त्यसैले यो उमेर चरणमा बालबच्चालाई यस्तो कुरामा अभ्यस्त गराउनु पर्ने हुन्छ जसले उनीहरूलाई जीवनभर स्वस्थ आचरण पालना गर्न सहयोग गरोस्। अहिले बालबच्चाको सुत्ने र उठ्ने ठेगान हुन्न। राति अबेरसम्म मोबाइलमा भिडियोहरू हेर्ने, टिभी हेर्ने, गेम खेल्ने प्रविधि बढेको छ। आमा बुबाले पनि छोराछोरीहरूलाई भुलाउन वा खुसी बनाउन यस्तै कुरामा छुट दिने गरेका छन्। नतिजा बालबच्चाको सुत्ने र उठ्ने तालिका भताभुङ्ग भएको छ। मध्यरातसम्म बस्ने, बिहान अबेरसम्म सुत्ने बानी बस्न थालेको छ। यो उमेरमा नै सुत्ने र उठ्ने तालिका बिग्रिएपछि त्यसले जीवनभर असर गर्छ। त्यसैले यति बेला नै उनीहरूलाई ठिक समयमा सुताउने र उठाउने बानी गर्नुपर्छ। सामान्यतः राति 9 बजेसम्म बच्चाहरूलाई सुत्न प्रेरित गर्नु जरुरी छ भने बिहान 6 बजेसम्म उठ्न। प्राय हामीलाई के लाग्छ भने साना बालबच्चाले खान जान्दैनन्, खाना खाँदा छर्ने, जुठो बनाउने गर्छन्, भरपेट खाँदैनन्, खानेकुरा खाँदा खाँदै चिसो हुन्छ। यही कारण हामी आफै उनीहरूलाई खुवाउन अग्रसर हुन्छौँ। बालबच्चाले खेलौना खेल्छन् र त्यही छरपष्ट पार्ने गर्छन्। यसरी जथाभावी छाडेको खेलौना फेरि मिलाउने गर्दैनन्, किनभने यस्तो काम बुबा आमाले नै गरिदिन्छन्। तर यो गलत अभ्यास हो। बालबच्चाले कुनै पनि खेलौना खेलिसकेपछि पुनः मिलाएर राख्न सिकाउनुपर्छ। यो एकै पटकमा त सम्भव हुँदैन, तर पटक पटकको अभ्यासपछि उनीहरूले आफ्नो खेलौना खेलिसकेपछि आफै मिलाएर राख्न सक्दछन्। यसले उनीहरूलाई काम गर्ने बानी बस्छ भने कुनै पनि सामग्री जतन गर्नुपर्छ भन्ने पनि सिक्दछन्। यही उमेरभित्र बालबच्चालाई शारीरिक सरसफाइमा पनि अभ्यस्त बनाउनुपर्छ। खास गरी हात धुन, खाना खाइसकेपछि दाँत ब्रस गर्न पनि सिकाउनै पर्छ। बालबच्चाले कुनै पनि खानेकुरा भेटेपछि खान थाल्दछन्। त्यसअघि हात धुनै पर्छ भन्ने ज्ञान हुँदैन। यो सामान्य लाग्ने कुरा हो, तर उति नै महत्त्वपूर्ण पनि रहेको छ। जति जति बच्चाहरू हुर्किँदै जान्छन् उनीहरू खानेकुरामा झगडा गर्न थाल्छन्। धेरैजसो बच्चाहरू जङ्क फुड वा तारेको भुटेको खानेकुराहरू मात्र मन पराउने गर्दछन्। सागसब्जी खान मान्दैनन्। खानामा सागसब्जी पर्यो भने झगडा गर्न थाल्दछन्, जबकि यही उमेरमा नै हो उनीहरूलाई राम्रो खानपानमा बानी पार्ने। त्यसैले उनीहरूको खानामा सागसब्जी सामेल गर्नैपर्छ। यस्तो खानेकुरा सजिलै खान त मान्दैनन्, तर पटक पटक प्रयास गरेर उनीहरूमा बानी पार्न सकिन्छ। यो उमेरमा उनीहरूलाई नाच्न, गाउन, चित्र बनाउन, खेल खेल्न प्रेरित गर्नुपर्छ। यति बेला उनीहरूलाई कुनै पनि नयाँ कुरा अभ्यास गर्न लाज लाग्दैन। त्यसैले सजिलै नयाँ कुराहरू उत्सुक हुन्छन्। 6 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई अतिरिक्त गतिविधिमा सक्रिय बन्न प्रेरित गरेमा उनीहरूमा कला एवं सृजनशील क्षमता विकास हुने गर्दछ। महत्त्वपूर्ण कुरा के भने यसले उनीहरूमा आत्मविश्वास पनि बढाउने गर्दछ। साथीहरू, हजुरहरूलाई यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो हेरेर सेयर, सब्सक्राइब र लाइक गर्न भनी नभुल्नुहोला। म यस्तै जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त, धन्यवाद। Thank you so much for watching this video. Till then, take care, have a nice day, bye bye.